बालेन सरकारको बिग एक्सन, फाइल अड्काउने मन्त्री जेल जाने, जनताको काम नगर्ने मेयरलाई कारवाही। प्रदेशसभा खारेज गर्ने रासोपाको नीति कार्यान्वयनमा पूर्वाधार विकास मन्त्री लम्सालमाथि खनियो काङ्ग्रेस, जनताका काम नगर्ने प्रदेश मन्त्री र मेयरको सूचना दिन सरकारको अपिल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
जनताको काम नगर्ने मन्त्रीलाई थुन्छौँ, मेयरलाई कारवाही गर्छौँ, यो भनाइ हो देश बनाउने बालेन टिमका सदस्य सुनिल लम्सालको। एकपटक यो सुन्नुहोस्।
प्रदेशको मन्त्रीले नै त्यो भन्नुभयो भने प्रदेशको मन्त्रीलाई पनि थुन्छ, सिधै लिनु पर्दैन, काम चाहिँ गर्नु पऱ्यो, काम चाहिँ गराउनु पऱ्यो। नै अवहेलना गर्नुभयो भने पनि त्यो केसमा पनि हामीलाई इन्क्लुड गर्नु होला, मेयरलाई पनि कारवाही गर्छ। प्रदेशको मन्त्रीले नै त्यो भन्नुभयो भने प्रदेशको मन्त्रीलाई पनि थुन्छ, सिधै लिनु पर्दैन, काम चाहिँ गर्नु पऱ्यो, काम चाहिँ गराउनु पऱ्यो, विकासलाई गर्नु पऱ्यो। अनि त्यो एटिट्युडमा चाहिँ हजुरहरूले काम गर्नु पऱ्यो।
पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले गरेको भाषणलाई आधार मान्ने हो भने बालेन सरकार फाइल अड्काएर विकास निर्माणका काममा अवरोध सृजना गर्ने प्रदेश मन्त्रीमाथि निर्मम बन्ने देखिएको छ। जनताको काममा व्यवस्था गर्ने प्रदेश मन्त्री तथा स्थानीय तहका जनप्रतिनिधि सरकारको निशानामा परेका छन्। काम नगर्ने ठेकेदारको खुट्टा भाँच्ने अभिव्यक्तिपछि मन्त्री लम्सालले तनहुँको शुक्ला गण्डकी नगरपालिका 5 दुले गौडाका रासोपाका नेता तथा कार्यकर्तासँगको भेटघाटमा प्रदेश मन्त्रीलाई थुन्ने अभिव्यक्ति दिएका हुन्। स्थानीयसँगको संवादका क्रममा लम्सालले जनताको काम नगर्ने मन्त्री वा नागरिकलाई अपहेलना गर्ने मेयरबारे जानकारी दिन आग्रह गर्दै आवश्यक कारवाही गरिने बताएका थिए। उक्त भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ। नेपालमा विकास निर्माणका योजना वर्षौंसम्म किन अल्झिन्छन्? किन सडक, पुल, खानेपानी र पूर्वाधारका फाइलहरू कार्यालयमा धुलो खाएर बस्छन्? किन जनताले एउटा सिफारिसका लागि महिनौ धाउनुपर्छ? मन्त्री लम्सालको भनाइले यिनै प्रश्नलाई फेरि सतहमा ल्याइदिएको छ। धेरै सर्वसाधारणले सामाजिक सञ्जालमा उनको अभिव्यक्तिलाई समर्थन गर्दै काम नगर्नेहरूलाई साँच्चै कारवाही हुनुपर्छ भन्ने प्रतिक्रिया दिएका छन्। तर अर्कोतर्फ आलोचकहरूले कानुनको शासन भएको मुलुकमा मन्त्रीले कसैलाई थुन्छौँ भन्नु राजनीतिक दम्बका रूपमा हेरेका छन्। कारवाही अदालत र कानुनी प्रक्रियाबाट हुने हो कि राजनीतिक घोषणा गरेर हुने हो? प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रश्न गरेको छ। प्रतिपक्षी दलका नेता भीष्मराज आङदाम्बेले प्रदेशसभा खारेज गर्ने नीति महाधिवेशनबाट पास गरेको रासोपाले प्रदेश मन्त्रीलाई थुन्ने अभिव्यक्ति दिएर उक्त नीति कार्यान्वयन गर्न लागेको हो भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभामा जनकपुर र झापा पुगेर वर्तमान प्रधानमन्त्रीज्यूले संघीयतालाई बलियो बनाउने चुनाव अघि गरेको बाचा स्मरण गराउँदै प्रदेश सभा खारेजीको विषय र प्रदेश मन्त्रीलाई थुन्ने विषय कसरी बन्यो भन्दै आङदाम्बेले जवाफ माग गरेका छन्। प्रदेश मन्त्री र मेयर जनताबाट निर्वाचित भएको भन्दै उनले कहिले खुट्टा भाँचिदिन्छु भन्ने, कहिले कारवाही गर्छु भन्ने खालका अभिव्यक्तिमाथि प्रश्न उठाएका छन्। मन्त्रीलाई जेल हाल्ने र मेयरलाई कारवाही गर्ने पूर्वाधार विकास मन्त्रीको भनाई तपाईलाई कस्तो लाग्यो? कमेन्ट गर्नुहोला।